छ आज चैत्र 1 गते। र अब यहाँ चाहिँ हाम्रो ऋषि धमलाजीको बहस पनि आज स्टेजमा हुँदैछ। त्यसै गरी एलिना चौहान अनि निशान भट्टराई, म र हाम्रो चाहिँ एकजना पन्तजी हुनुहुन्छ, निशा पन्त पन्थी, निशा पन्थीजी चाहिँ उद्घोषणमा हुनुहुन्छ।
निशा।
उहाँ चाहिँ हामी पाँचजनाको कार्यक्रम रहेको छ र यहाँको न्युज पेपर डेली एक्सप्रेस भन्ने पत्रिकाले आयोजना गरेको कार्यक्रम हो र खुसी लागेको छ। त्यही हो। र अब हामी एकैछिनमा करिब 6 बजीबाट कार्यक्रम सुरु हुन्छ। 6 बजी हामी स्टेजमा पुग्दैछौँ र जानकी मन्दिरबाटै, मन्दिरमै छैन स्टेज, त्यहीँबाटै कार्यक्रम सुरु हुन्छ।
भाइ के नाम हो तपाईँको?
पुनेश कुमार यादव।
ए हजुरको यतै हो घर?
हजुर।
जनकपुरै।
अब गर्मी सुरु भयो यता। अहिले यो जुन बर्दिवासबाट यता आउने ढल्के बर भयो नि, त्यहाँ पर चोक के नि, त्यहाँ पर हुन्छ नि हाइवे निक्ले नि।
रमन।
त्यहाँबाट यहाँ बाटो यस्तै सबै पिच भयो?
बाँकी छ।
ए बाँकी छ।
आइए आइए, प्रोग्राम में आइए।
यहाँ हाम्रो कलाकार आउनुहुन्छ, गीत गाउनुहुन्छ, तपाईँहरूलाई नचाउन खोज्नुहुन्छ, नाच्नुपर्छ। यहाँ ऋषि धमलाज्यू आउनुहुन्छ, धमलाले हमला गर्नुहुन्छ। हमलामा फेरि हामी उल्टो प्रकार हमला हाँसेर रमाइलो गरेर थपडी मारेर गर्नुपर्छ। त्यही भएर एकपटक फेरि नमस्कार जनकपुर। डेली एक्सप्रेसले आयोजना गरेको यो होली बहस कार्यक्रममा हामीलाई यस ऐतिहासिक प्राङ्गणमा स्वागत गर्नुभएका सम्पूर्ण जनकपुरवासीहरूप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। नमस्कार, मेरो नाम निशा पन्थी रहेको छ। आज हामीसँग यहाँ हजुरलाई मनोरञ्जन प्राप्त गराउनको लागि ओखलढिकीमा गीत सुन्नु भएको छ कसैले? ओखलढिकीमा गायक एलिना चौहान, के माया लाग्छ र गायक निशान भट्टराई र एलिना चौहान, अनि एसएलसी पनि पास नगरिकन देशै खाएका एकमात्र व्यक्ति मुन्द्रे यानि कि जितु नेपाल र साथमा पटक पटक कलाकार र नेताहरूमाथि पटक पटक गोलीको हमला गर्ने ऋषि धमला हामीमा हुनुहुन्छ। उहाँहरू सबैको लागि एकचोटि जोरदार ताली। धेरै धेरै धन्यवाद छ। हजुरहरूले यस क्षणको प्रतीक्षा पनि धेरै नै गरिसक्नु भएको छ। म कति पनि ढिला नगरिकन यो स्टेजमा बोलाउन चाहन्छु। के माया लाग्छ र यो गीत सुन्नु भएको छ? सुन्नु भएको छ? त्यसपछि के भन्छ त? म तपाईँलाई सोध्छु, के माया लाग्छ र? फेरि भएन। के माया लाग्छ र? उखुमै लाग्छ नि ओखलढिकीमा, ओखलढिकीमा गायिका एलिना चौहान। जोरदार तालीले स्वागत गरौँ गायिका एलिना चौहानलाई।
भन्दा अगाडि हजुरहरूले मिनरल वाटर भन्ने गीत सुन्नुभएको छ कि छैन? मिनरल वाटर भन्दै खान्छौ क्वाटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर। सुन्नुभएको छ कि छैन ल भन्नुहोस् त। अलिअलि चाहिँ हजुरहरूले पनि जोस लाएर चाहिँ देखाउनु पर्यो है त, अनि मात्रै मलाई पनि गाउनलाई अलिकति जोस आउँछ। त्यही भएर हजुरहरू सबैजना सपोर्ट गर्नु होला। फेरि पनि आयोजक टिमलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। जनकपुरको यस्तो पवित्र ठाउँमा कार्यक्रम गरेर मलाई आफ्नो गीत सुनाउने मौका दिनुभयो र मेरो ट्र्याक प्ले गरिदिनु होला।
सर्वप्रथम त सम्पूर्ण सबैजनालाई नमस्कार, नमस्कार, नमस्कार। आज यो एकदमै साँच्चै नै भन्नुपर्दा ऐतिहासिक प्राङ्गण यो जुन राम जानकी मन्दिरमा मेरो त पहिलोचोटि यो प्राङ्गण अगाडि यसरी कार्यक्रम भइरहेछ। सम्भवतः एलिना बहिनीको पनि त्यही होला। हजुरहरू सबैजनालाई welcome गर्दै तपाईँहरूलाई पनि नमस्ते भन्दै बहिनीले अघि भनिसकेको छ के माया लाग्छ र भन्ने गीत तपाईँहरूले कतिजनाले सुन्नु भएको छ? सुन्नु भएको छ? एकचोटि हात उठाइदिनुहोस् त। ओहो, लु कस्तो राम्रो।
नेपालको कमेडी किङ, कमेडीको क्षेत्रमा छुट्टै छाप छोड्नु भएको र अघि मैले भनेदेखि अहिलेसम्म एसएलसी पनि पास गरिसकेर प्लस टू मात्र हुनुभएका प्रचलित मुन्द्रे अर्थात् जितु नेपाल। जोरदार ताली र आवाजको साथ।
Thank you very much. जनकपुरको माइक भन्दैमा अनै नभए त कहाँ काम गर्छ र? यो धुवा किन चाहियो अब मलाई? ऋषि धमलाजीलाई दिनु न धुवा त। उहाँ धेरै तताउनु भएको छ। निशाजी, thank you very much तपाईँलाई, एकदमै राम्रो कार्यक्रम सञ्चालन गरिदिनु हो। सबैजनालाई मेरो नमन। जानकी मन्दिरको यो पावन भूमिमा म धेरै पटक जनकपुर आउने अवसर पाएको छु, तर यसरी यो प्राङ्गणमा, यो पावन भूमिमा जहाँ आउनका लागि मान्छेले प्लान बनाउँछन्, जहाँ आउनका लागि मान्छेले बजेट खर्च गर्छन्, जहाँ आउनका लागि मान्छेले व्रत बस्छन्, तर आज म यहीँ छु यो पावन भूमिमा। त्यसकारण यो पावन भूमिमा आज कार्यक्रम आयोजना गर्नुहुने शङ्करजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जानकी मन्दिरको प्राङ्गणमा शङ्कर, ल हेर्नुहोस्, रमाइलो यहीँ छ। र मलाई लाग्छ मैले आज कार्यक्रम गर्न पाउँछु भन्ने लागेको थिएन, भन्न सिद्धियो यो कार्यक्रम। हाम्रो ऋषि धमलाजी कमरेड प्रचण्डले भन्नुहुन्थ्यो, माया बैगुनी नभई नहुने, धेरै हुँदा नि गाह्रो नहुँदा नि गाह्रो। राजेन्द्र महतोज्यू यहीँ हुनुहुन्छ, पूर्व मन्त्री आदरणीय सांसदज्यू, मलाई बडो मनपर्छ हजुरको। मलाई कति हजुरले चिन्नु भएको छ थाहा छैन, मैले हजुरलाई चिनेको छु। पहिला पहिला ऋषि धमलाले हामीलाई खोज्थ्यो, हामीले खोज्नु पर्थ्यो। आज ऋषि धमला हामीलाई खोज्नु आयो, हाम्रो ठाउँमा आयो, हामीलाई बोल्नु दिएन, सबै उही बोल्छ। धमलाजीले प्रश्न नसोधेको नेता कोही छैनन्, धमलाजीलाई नबताएका नेता कोही छैनन्। बहस भइरहन्छ, बहस हुन्छ। प्रश्न एउटै घरमा बसेका श्रीमान श्रीमती बीचमा पनि शङ्का हुन्छ, त्यहाँ पनि बहस हुन्छ। तर यो तपाईँहरूको घरको बहस, घरमा बहस गर्नुहोला। यसरी उ गर्दाखेरि जसलाई पनि आवेग आउँछ यताउता। म त यहाँ डाँडा हाम्रो सिनेमामा जस्तो द्वन्द्वको दृश्य नि होला होला जस्तो भइसकेको थियो, भन्न भएन। त्यसकारण म कसैलाई दोष दिन चाहन्न। अघि राजेन्द्र महतोज्यूले भने जस्तै प्रधानमन्त्री हुनु भएन भन्नुभयो हो, तर गणतन्त्र नेपालको प्रथम राष्ट्रपति को? आदरणीय रामवरण यादवज्यूलाई म सम्झन चाहन्छु, सम्माननीय पूर्व राष्ट्रपतिज्यू। पहिलो राष्ट्रपति को भन्दा आज पनि इतिहासमा नाम लेखिएको छ। त्यसकारण यहाँ कसले के गर्यो, कसले के गर्यो, कसो गर्यो भन्ने होइन, हामी जनताले चाहिँ के गर्यौँ, सबैभन्दा ठुलो कुरो त्यही हो। यो मन्दिरको प्राङ्गणमा मैले थुक्न हुँदैन, यहाँ फोहोर फाल्नु हुँदैन भनेर मैले सोच्ने हो। मलाई कसैले बन्दुक राखेर तैँले फोहोर नफाल भन्दैन। त्यसकारण यो जनकपुर सफा राख्ने हाम्रो पनि दायित्व हो। म कार्यक्रमको सिलसिलामा अब हाम्रो त यस्तो गरेर प्ल्याप्तै, किन त्यहाँ नियम छ, कानुन छ, ठिक छ। एकजना ऋषि धमला भएपछि कान्न पुग्छ, उहाँ त ससुराली गएपछि पनि ससुरासँग बहस गर्नुहुन्छ। आजको दिनमा तरकारी के पकाउनु भएको छ, ज्वाइँ जान्न चाहन्छ।
धेरै बहस, कहिलेकाहीँ बहस गर्दा गर्दै काङ्ग्रेसको नेतालाई कम्युनिस्टको प्रश्न सोधिदिनुहुन्छ, ककटेल हुन्छ। गायकलाई बोलाउनुहुन्छ, जुन गायकले कुन गीत गाएको थाहा छैन, गाउनुहोस्। तपाईँ भनेपछि उसले आफैले नाम भन्छ, बल्ल थाहा पाउनुहुन्छ। तर जे होस् मेरा आदरणीय मित्र यति धेरै सक्षम, जता गए पनि प्रश्न र प्रश्न सोधेर कहिले पनि सकिँदैन। प्रश्न सबैसँग हुन्छ, प्रश्न नभएको मान्छे छैन। समग्रमा मोटोमा जाउँ, आज मै जितु नेपाल हो। आजभन्दा 15-16 वर्ष अगाडि पनि जनकपुरमा आउँदा एउटा ब्यानरमा सांस्कृतिक कार्यक्रम भनेर टाँगिन्थ्यो। आज हेर्नुहोस् टेलिभिजन, यही हो विकास। आज यहाँ माइक छ, हातमा मोबाइल छ। पहिले पहिले मिठो खाना बनाउने भाउजूहरू आज भने टिकटक बनाइरहनु भएको छ। म सिन्धुपाल्चोकको मान्छे, पहिले विदेशमा कल गर्ने कस्तो थियो, गाह्रो थियो। मैले धेरै जनकपुरका साथीहरूलाई विदेशमा भेटेको छु, कतार दुबई लगायत। पहिले फोन गर्नु पर्ने, यो भाइले के खाएर आएको छ आज, चुप लाग्यो नि बाबा, अहिले गर्ने फोन। पहिले एक कल फोन गर्नु पर्ने आइएसटी एसटिडी थियो कि थिएन? मेरा गाउँका काकाले विदेशमा भएको आफ्नो छोरासँग गफ गर्दा एक मिनटको 200 तिर्नु पर्थ्यो। छोराले फोन गरे आफू नआउने, अनि फोन कसरी गर्थे? 200 रुपियाँमा सबै कुरा भन्नु छ। यताबाट 200मा फोन गरे, 200मा भए जति कुरा सबै भन्नु छ। कस्तो हुन्थ्यो पहिलेको गफ, पैसा अनुसारको कुरा। हलो बाबु के छ आज तपाईँ सन्चै छ, ठिकै छ, यहाँ आमा पनि ठिकै छ, भैँसी पनि गएको छ, बहिनी स्कुल गइराखेको छ, त्यो आफ्नो ख्याल गर्नु, दुई चार पैसा कमाएको छ भने पठाउनु, सबै चिन्ता नगर्नु, अब दसैँमा सबै आइज है। पैसा आज भोलि हेर्नुहोस्, रिक्सा चलाउने दाई अनलाइनमा छन्, रुख चढेकी भाउजू घाँस काट्दै अनलाइनमा छिन्। त्यस्तै पहिले दाईसँग लाइभमा कुरै गर्छिन्, दाईले जिस्काउँछ, म तलबाट हेरिरहेको छु, छ्या, हजुर कहाँ भन्छ। घर घरमा सामाजिक सञ्जाल हेर्नुहोस्, अहिले कुनै घटना घट्नु पर्दैन, त्यहाँ नियम कानुन के छ, प्रहरीले पक्रिने दोषी हो निर्दोष हो थाहा छैन, पहिले फेसबुकले दोष पनि बनाइसक्छ, सबै बनाइसक्छ। त्यसकारण हामीले भएका चिजलाई उपयोग गर्न सकेनौँ, नभएका चिजमा धेरै तर्केका छौँ। तर म यहाँ कार्यक्रम पहिले गर्न आउँदा एउटा कुरा भनेको थिएँ, आज त्यस्तो छ कि छैन। यहाँबाट जलेश्वर जाने बाटो सबै पिच नभएर यस्तोसम्म भएछ। बसमा चढेको मान्छेले साइकल चढेर जाने मान्छेलाई भन्दा ए हामी घरमा आउँदैछौँ बस चढेर घरमा खाना बनाउनु भन्ने है भन्छ। कति स्लो होला। र सबैभन्दा दुःखको कुरा अरू केही होइन, यहाँ आएको रेल किन नगुड्यो? गुड्यो कहिले? मैले सुने तिनचोटि तिरपाल उडाइसकियो। मान्छेलाई मास्क लाउनु पर्ने ठाउँमा रेललाई मास्क लाएर राखेको, नगुडाउने भए किन ल्याएको, गुडाउने भए किन नगुडाएको? जनकपुर धनुषाका आदरणीय हाम्रा जनताहरू कति भाग्यमानी, यसरी रोकिराखेको ट्रेन रेल संसारका कसैले पनि देख्नु पाउँदैन। अन्त त गुडिरहन्छ, देख्नु पाउँदैन। या त बिहान गयो नि त्यही रेल, बेलुका गयो नि त्यही रेल, दिउँसो गयो नि त्यही रेल। रेलले चाहिँ मान्छे हेरेर त आज त कुदाउँछ कि, आज त यस्तो स्टार्ट गर्दै नि हुन्थ्यो। र यसमा दोष केही छैन। अघि भने जस्तो सरकार केपी ओलीज्यूले पनि चलाउन सक्नु भएन, अहिले शेरबहादुर देउवाज्यूले पनि चलाउन सक्नु भएन। ठिक छ, उतै भेटौँला एकदम। त्यस कारणले यो रेल चाहिँ गुडोस्। हामी पहाडको मान्छे जनकपुरमा आएर यहाँबाट बर्दिवाससम्म मात्रै भए पनि, जयनगर मात्रै भए पनि, जलेश्वर मात्रै भए पनि रेल चढ्न पाऊँ, रेल देखाउन ल्याउन पाऊँ। तर त्यो गुडेको रेल, रोकिएको रेल होइन। अब म कुरा गर्दै थिएँ सामाजिक सञ्जालको। म जिउँदा मान्छेको फोटो लाइक हो। आजभोलि कस्तो हो, तपाईँ हाम्रो फोटो राख्ने लायक छैन, एकदम ठिक छ। अब श्रीमतीको फोटो राख्नुहोस्, लाइक उठुन्छ। श्रीमान मक्ख परेर भन्छ, आइमामा मेरो श्रीमतीको फोटो राखेको हिजो 400 लाइक त राख्ने बित्तिकै आयो। मैले सेयर गर्ने अनि हामी हेरे हेर्नुहोस्, जिउँदोको त ठिकै छ, मरेको लासले पनि सेयर नभई सुख छैन। मान्छे मरेको छ, पिर परेको छ, तर पिर पनि मोबाइल लिएर परेको छ। फोटो नखिची हुँदैन, लगेर चलाउँदै गर्दा लाइक कति आयो हेर्ने, बा ठिकै छ, लाइक आइरहेको छ, केही छैन, राम्रै भइरहेको। त्यो साला रमेशले अहिलेसम्म लाइक गरेको छैन, त्यसको बाउ त मरोस् मिल्छ। त्यसकारण आजभोलि सामाजिक सञ्जाल छ। अब म लामो समय नलिउँ, यहाँ अलिकति चित्त पनि दुख्यो। म आदरणीय शङ्कर सरलाई भन्छु, सांस्कृतिक कार्यक्रम चलिराखेको थियो हाम्रो, के माया लाग्छ र उधुमै लाग्छ नि, निशान भट्टराई जो नेपाल आइडलको प्रतिस्पर्धी भएर सेकेन्ड हुनुभएको थियो, उहाँको गीत, यसलाई चाहिँ मैले अर्कै बनाएको छु, के भ्रष्टाचार हुन्छ र उधुमै हुन्छ नि, यति मात्रै अहिले धेरै नभएको, फेरि यो राजनीतिक कुरा नगरौँ। त्यसै गरी एलिना चौहानजी सबै हुनुहुन्थ्यो। अब यो बिचको बहसमा अलिकति गरम गरम भयो, बस्ने ठाउँ पनि भएन। त्यता गएर कुर्सीमा बसेको एकछिन बस्यो, ए नेताहरू आइसक्यो कुर्सीले भन्नु जुरुक्क उठ्यो, छैन। यता आएर बस्यो फेरि कतिखेर नेताहरूलाई पनि कुर्सी छोड्नु पर्ने जस्तो भयो। ठिक छ, खैर केही छैन, अब यो राजनीतिक पनि मिलेको हो। र अब लामो कुरा नगरिकन यहाँ स्थानीय कलाकार पनि हुनुहुन्छ रामनारायण चौधरीजी, जो छक्का पन्जा 3मा मसँगै अभिनय गर्ने मेरो आदरणीय दाई, म सम्झन चाहन्छु। धीरेन्द्र प्रेमर्षि यहीँकै तपाईँहरूकै कलाकार, हाम्रो रविन्द्र झाजी उहाँसँग पनि मैले काम गरेँ, यहाँकै कलाकार लगायत धेरै पावन भूमिका कलाकार उहाँहरूलाई बोलाउन चाहन्छु। र एकैछिन क्यारिकेचरको पाटो, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले बोलेको कसैले बुझ्दैन भन्छन् हो।
कहाँ जाने कहाँ
भ्रम, ठुलो भ्रममा रहेछौँ। प्रधानमन्त्रीको बोली बुझिँदैन भन्ने हामी ठुलो भ्रममा रहेछौँ, हामीले पो नबुझाएर रहेछौँ। अमेरिकाको विदेश मन्त्रीले त बुझ्दा रहेछन्। हेर्नु, उताबाट अमेरिकाको विदेश मन्त्रीको फोन, यताबाट हाम्रो प्रधानमन्त्रीको फोन, कस्तो संवाद होला। उताबाट hello Mister Deuba, how are you?
Yes, hold on, I am fine. I am fine. I am.
Yo, well done, Mr. Deuba. It's the MCC in the floor. Okay, go ahead, Deuba. I like Deuba. I love Deuba.
Oh, thank you very much. Thank you very much. मेरा चाहिँ नि बोली बुझेर क्यारिकेचर गर्ने चिन्नु त्यसका बाउ हेर्न कहाँबाट बुझेर अब यहाँ भनेको कुरो के बुझेर भनेको? Very nice, very thank you very much. This is MCC very pass, no problem. I brave, you know, Sher Bahadur, only one Bahadur. KP Sharma Oli, why not? Why? He pass MCC? No. Who pass? Deuba pass. Thank you very much.
बुझ्दा रहेछन् त। बोली बुझ्नेमा के रहेछ भने राजेन्द्र महतोज्यू गइसक्नुभयो। आदरणीय ठेकेदार सर, हजुरलाई पनि आज मुर्गै बनाए। हाम्रो चलचित्रको भाषामा के छ भने इन्सर्ट भन्ने हुन्छ क्या, डाइलग बोल्छ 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 अनि काट्नु पर्यो इन्सर्ट राख्छ नि, आज हजुरलाई इन्सर्टै बनाएका छन्। कुरा जति सबै मेयर साहब र महतोज्यूको हजुर बिहा उभे ठेक्कामै देखाइदिएन। अब बोल्ने कुरामा प्रष्ट बोली बुझिँदैन नेताहरूको भने त होइन रहेछ। नेपाली काङ्ग्रेसको नेताहरूको बोली, पहिलेको आदरणीय सभापति प्रधानमन्त्री मेरो आदरणीय व्यक्तित्व है फेरि सुशील कोइरालाज्यू, उहाँको पनि बोली बुझिँदैन थियो। अहिलेको सभापति पाँचौँ पटक प्रधानमन्त्रीदेखि लिएर 4 पटक
मलाई थाहा छैन।
सभापतिदेखि लिएर ठुला नेताको बोली बुझिँदैन, तर काङ्ग्रेसमा कहिल्यै खटपट छ, पार्टी फुटिया छ। अब हेर्नुहोस् काङ्ग्रेसका बोली निश्चित रूपमा हामी के भन्छौँ भने डङडङ पार्टी फुटिहाल्दो रहेछ, बोली बुझ्यो कि पार्टी फुट्दो रहेछ। अब मधेसवादी दलको हेर्नुहोस् त, सबभन्दा बढी बोली बुझिन्छ, बुझेपछि फुटाइहाल्दो रहेछ। त्यस कारणले म भन्छु ठुला ठुला सभापति पार्टीका सभापतिको बोली नबुझेकै राम्रो हो। धेरै बुझ्दा रहन्छ नि, त्यही भएर चुप लाग्दो रहेछ। अब कुरा गरौँ, भर्खरै एउटा गीत आयो प्रकाश सपोजीले, हजुरहरूले सुन्नुभयो कि सुन्नु, पीर तिम्रो मायाले मलाई पीर दियो। गीतका धेरै टिका टिप्पणीहरू आए, तर गीत एउटा गायकले एउटा सृजना गर्नु हो, गाउनु हो, उहाँ एकदम सृजनात्मक मान्छे हो, मेरो आदरणीय मित्र। गीतलाई लिएर यति धेरै टिका टिप्पणी, तर पूर्व प्रधानमन्त्री नेकपा के पो भयो अहिले साँच्चै होइन, माओवादी नै हो नि त, हो नि, उसो कङ्ग्रेस प्रचण्ड यहाँ त एउटा पार्टी भन्नु होला, अन्त गइसक्यो भने डर हुन्छ फेरि अहिले माओवादी।
उहाँले चाहिँ के भन्नुभयो भने निश्चित रूपमा म के भन्छु भने यो गीत र ऋषि धमला उस्तै हो, नराम्रो भनौँ भने पनि टेन्सन, राम्रो भनौँ भने पनि टेन्सन। एक दिन ऋषि धमलाले मलाई कार्यक्रममा त बोलाएकै थिए, बिहान उठेर टोइलेट जानु पर्यो भनेर ब्रस के गर्न लागेको थिएँ, टोइलेटको उतापट्ट कम्मरको छेउमा त ऋषि धमला उभिरहेको छन्। के गरे भने तपाईँले टाइम दिनु भने त्यहीबाट झ्यालबाट छिर्या टोइलेटमा त अवश्य आउनुहुन्छ भनेर आजको दिनमा बस गर्नु भन्नुभयो। त्यस्तै जुन गीत गाइएको छ त्यसमा पीडा वेदना त छ नै, तर अहिले ओह्रालो लागेको बादशाहले खेद्छ भने चाहिँ अब गीत नराम्रो गाउनुभयो, गीत ठिक छैन, यसले चाहिँ माओवादी द्वन्द्वलाई हामीलाई अपमान गर्यो भनौँ, आफै अपमानित हुन्छ, चुनाव आउँदैछ, राम्रो हुनुहुन्छ भनौँ, राम्रो लागेको छैन। त्यस कारणले मैले भन्ने गर्थेँ ऋषि धमलालाई, माया भइगुनी नभई नहुने। यो गीत पनि त्यस्तै हो, मन मनमा मुडिने, टेन्सन लिने, तर ठिक छ भन्ने। केपी शर्मा ओलीज्यू, गोलीको बोली नि गोली, उहाँले घर घरमा पाइप पुर्याउँछु भन्नुभयो होइन? इलेक्ट्रिक गाडी कहाँ पुगे थाहा छैन, मैले भनिहालेँ रेल खन्क्या छ काठमाडौँमा, इलेक्ट्रिक गाडी खन्क्या छ, घर घरमा ग्यास त पुगेन नि, ग्यास नपुगे नि ग्यास त पुगेको छ नि। अहिले कोसँग ग्यास छैन? बहिनी यो रातो लुगा लाकी नानी किन यताउता गरेको छिन्? कोमल ओलीको बहिनी हुन् कि क्या हो? यिनलाई पनि ल्याएर केन्द्रीय सदस्य दिनु पर्ला जस्तो छ। मुसु मुसु हाँसेकी छौ, फेरि जनकपुरको चिसोले सब होला। यो चिसो त हुन्नै क्या हो त, महिलाहरू त हट हुन्छ, आफै हट भएपछि जनकपुरको हटै जेल खान्छ। आजभोलि मैले एउटा बुझ्दिनँ, पुस माघतिर चाहिँ हिरोइनीका फोटो हेऱ्यो भने यति मात्रै आएको हुन्छ। केटाकेटीको जाडो बाख्राले खान्छ भन्छ नि, हिरोइनको जाडो कसले खाँदो रहेछ भनेको क्यामेराम्यानले खानेलाई थाहा हुन्छ, तँलाई के थाहा भन्छ। अब डाक्टर बाबुराम भट्टराई जनकपुरकै विषयमा बहसमा तपाईँ पनि प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, खै त तपाईँले त केही गर्नु सक्नु भएन। अहिले त तपाईँ न यता मधेसवादी दलमा हुनुहुन्छ, न नयाँ शक्तिमा हुनुहुन्छ, तपाईँले यता न उता फेरि पार्टी फुट्दैछ, अचम्म छ। मलाई के लाग्छ भने निश्चित रूपमा पार्टीमा बहस हुनुपर्छ, छलफल हुन्छ। एउटा गीत छ नि, उडी आयो बैस मेरो काँजम काँजम भएछ भने जस्तै भयो मलाई पनि। उपेन्द्र यादवजीसँग लाग्यो, त्यो त पनि ठिक लाग्दैन। अब यता फेरि राजेन्द्र महतोजीसँग उहाँले पनि छोड्नु होला भन्ने डर, गोर्खाबाट मधेस झऱ्यो, मधेसबाट कहाँ जाने भनेर काँजम काँजम भएछ भन्ने मलाई लागेको छ। म जनकपुरवासी सबै मित्रहरूलाई अभिवादन भन्न चाहन्छु। अब न माओवादी रह्यो न मधेसवादी दल रह्यो, खालि हिलाका श्रीमान मात्रै भयो भन्ने मलाई पिर परेको छ। त्यसैले नाति खेलाएर बसिन्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद छ, योभन्दा नभए नबोल्नु। बिचल्लीमा छ, सङ्कटमा छ यो जन्तु भन्थ्यो नि, त्यस्तै छ, सबैलाई सङ्कट छ, सबैलाई पीडा छ। रामचन्द्र पौडेल ऋषि धमलाले कोही नेतालाई छोड्दैन, जहाँ पनि एकमात्र पत्रकार हेर्नु भएको छ नि काठमाडौँ, अरू सबै बाहिर हुन्छन्, ऋषि धमला भित्र पुगेका छन्। आजको दिनमा बताउनु। अब हाम्रो नेताहरूको बैठक बस्छ, निर्णय हुँदैन। आजको बैठकले के निर्णय गर्छ भने भोलि फेरि बैठक बस्ने निर्णय गर्छ। सबै नेता निस्केछन् एउटा बैठकमा, रामचन्द्र पौडेलले टोइलेट जानुभएको रहेछ, सुरुवाल खोलेर बसिरह अनि एक्लै गुनगुनाउनु भएछ।
अब आज पनि छैन केही निर्णय हुन सकेका छैन, बैठकको केही उपलब्धि भएको छैन, अरूलाई त लठाङलुठुङ पारेर हिँडिन्छ। अब त्यो ऋषि धमलाले बताऊ भन्छ, के बताउनु? अब धमलालाई बताउने कुरै भएन, कहाँबाट उम्किने होला?
भने त त्यही धमला आजको दिनमा बताउनु, म यहीँ छु, बैठकले के निर्णय गर्यो
सुरुवालको निधार कस्न देऊ अनि भनौँला नि।
कसैले नसुन्नु। कमरेड प्रचण्ड शीतल निवासबाट निक्लिनु भएछ बात गर्न। उहाँका सहयोगीहरूलाई यसो भएको सबैलाई टेन्सन, ऋषि धमला कहाँ छ है बताउनुहोस् भनिहाल्छन्, पठाएर सुनाइहाल्छन्। क्यामेरा होस् नहोस् मोबाइलले दिइहाल्ने कि फेरि उहाँलाई त, उहाँलाई छुट्छ।
चट्ट गरेर यसो हेरेको अनि मैले निश्चित रूपमा सोधै बताउनुहोस् भन्थ्यो। आज ऋषि धमला जेल खान्छ, टोइलेट गएको छ क्या, यही बेला गाडी चढिहालौँ भनेर हतार हतार गाडी चढ्नु भएछ। गाडी चढेर बसेर आज चाहिँ ऋषि धमलालाई छलियो, केही कुरा बताउनु परेन, बडो आनन्द आयो। गाडी नदेखेपछि जेल खाने भयो भने त टिक्कीमा पहिल्यै बसिसकेको छ, म यहाँ छु बताउनुहोस्। शेरबहादुर देउवाजी सभापति हुनुभयो, बडो बडो गाह्रोले सभापति हुनुभयो। अनि रातभरि भोटिङ यता त्यता आफ्नै नेताले हाल्दैनन्, बल्ल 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 हुनुभयो। बिहान 4 बजे बेलुका 12-1 बजेतिर बुढा नीलकण्ठ निवासमा
मलाई यस्तो टेन्सन भएको छ, साह्रै थाकेको छु।
बाहिर सब गेट पालेहरूलाई कोही आयो भने भित्र नछिराउनु। श्रीमतीले पनि बीबीसी सिएनएन कोही आए पनि नपठा, म गएर सुत्छु, दिनरात बस्छु त्यहाँ त्यहाँ खुर्को त्यहाँ रेडी गर भनेर भृकुटी मण्डपबाट अधिवेशन सकेर करिब 3:30 बजे हिँडेर 4 बजे बुढा नीलकण्ठको गेटमा पुग्दा त ऋषि धमला टुक्रो गजाउ पछि बताउनुहोस्। देउवाजी त
भन भन भन, यसलाई कसले छिरायो, कहाँबाट छिर्यो
भनेर सेक्युरिटीलाई सोधेको, खै हजुर हामी आउँदा पहिले आइसक्नु भएको छ, हामीलाई त बरु उहाँले ढोका खोलिदिनु भयो। भन्नु सभापति कसरी बन्नुभयो?
तेरा बाजे कसरी बन्छ सभापति? सभापति कसरी बन्छ? अरूको भन्दा मेरो भोट बढी भयो, त्यही भएर सभापति हो।
अब काङ्ग्रेस कता जान्छ?
तिमी जता जान्छौ त्यतै जान्छ, लु जता जान्छ त्यतै जान्छ।
तपाईँको पार्टीमा खिचलो छ, तपाईँ रामचन्द्र पौडेलहरूले चाहिँ तपाईँलाई एकल निर्णय गर्यो,
एकल नगरी के तुकल गर्नु त भन्ने।
सबैलाई मिलाएर लान सक्नुहुन्छ? सक्छु।
मैले नमिलाएको तेरो बात तिमीले मिलाउँछौ त, ल मिलाइदिए त सबै मिलाइदिए। के पाउनु मान्छे त?
जुझारु जसलाई पनि प्रश्न तेर्सिहाल्ने। आज यहाँ जनकपुरमा ल्याएर पनि गर्नुभयो, यहाँ मेयर साहबहरू सबै हुनुहुन्छ। र म अन्त्यमा के भन्छु भने हँसी मजाक रमाइलो चलिरहन्छ, हामी पनि व्यङ्ग्य गर्छौँ, हामी पनि सजग हौँ। फेरि निर्वाचन आउँदैछ, 364 दिन हाम्रो एक दिन भोट। तपाईँलाई मन नपर्ने मान्छेलाई हराउने तागत तपाईँसँग छ, ठिक छैन? म एक स्वतन्त्र कलाकार, म योपालि मान्छे हेरेर भोट दिन्छु, जसलाई आफूलाई ठिक लाग्छ त्यो मेरो अधिकार हो। त्यसकारण आज हामी त्यही मान्छे जिताउँछौँ। 364 दिन यहाँ झगडा गर्छौँ, त फलानु भन्छौँ घरमा झन्डा राख्छौँ, त फलानु पार्टीको भन्छौँ घरमा झन्डा राख्छौँ, मारामार गर्छौँ, दाजुभाइ काटाकाट गर्छौँ, पानी बराबर गर्छौँ, त्यही मान्छेलाई जिताउँछौँ। अनि फेरि भोलिपल्ट यस्तै बसमा भन्छौँ विकास भएन, राम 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 राम, परिवर्तन खोइ। अहिले युद्ध भोगिरहेको युक्रेनलाई हेर्नुहोस्, युक्रेनको अहिलेको तत्काल राष्ट्रपति हास्य कलाकार, हामीभन्दा धेरै खतरा हास्य कलाकार, हँसाउँदा हँसाउँदा हँसाउँदै लडात भएर चुनाव उठिदिएको, बहुमत ल्याएर राष्ट्रपति भए, अहिले युद्ध सामना गरिरहेको छ। त्यसकारण यो भनेर म उठ्छु मलाई भोट दिनुहोस् भने होइन, उठ्ने नेताहरू नै हो, उठाउने नेताहरूलाई नै हो, तर त्यतिखेर देखाउनु तपाईँ हामी दुनियाँ लडाइँ गर्ने अनि भोट हाल्ने बेला हत्तन पत्ता बेलुकासम्म माथिबाट धारा एकपल्ट हान्न त त्यसलाई पर्छ टङ्ग। जित्यो कसले? जसले विकास गर्यो त्यसैले जित्यो। त्यसकारण परिवर्तन हामीले नचाहेको, नयाँ मान्छे नयाँ चिज छ, अथवा पुरानोले राम्रो गरेको छ भने राम्रो, तर फेरि राम्रो कसैलाई लाग्दैन है। एकजनालाई खुसी पार्यो अर्को खुसी हुँदैन, एकजनालाई खुसी पार्यो अर्को खुसी हुँदैन। आज भगवानमा चोइस छ। यो पावन भूमिमा बसिरहँदा मेरो आमा कृष्ण प्रणामी हुनुहुन्छ, मेरो 86 वर्षको आमा हुनुहुन्छ, भएकै कुरो 86 वर्षको आमा कृष्ण प्रणामी हुनुहुन्छ, कृष्णलाई मान्नुहुन्छ, हरे कृष्ण भन्नुहुन्छ। आमा पशुपति जाने भने आ नजाऊ, कृष्णभन्दा ठुलो भगवान छैनन् भन्नुहुन्छ। त्यसको अर्थ शङ्कर सानो हो त? होइन नि, शङ्कर मान्ने पनि हुनुहुन्छ। भने सबैलाई स्वतन्त्र छ। आज हामी भगवान त एउटैमा भर गरेका छैनौँ भने नेता एउटैमा किन भर गर्ने? आफ्नो चोइस छ, स्वतन्त्रता छ। तपाईँ हामीलाई मत अधिकारको अधिकार छ। मत दिने बेलामा तपाईँलाई चित्त बुझेन भने नदिन सक्नुहुन्छ, कसैले पनि तैँले मलाई किन भोट दिनस् भनेर कुट्दैन, किनभने त्यो गोप्य मतदान हुन्छ। भन्दै म लामो समय लिँदिनँ। शङ्कर दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको पत्रिका यो डेली एक्सप्रेस एकदम राम्रो अगाडि बढोस्, राम्रो समाचार लेख्न पाउनुहोस्, मारमुरी भएको हानाहान भएको समाचार लेख्न नपरोस्।
म पनि सधैँ पत्रिका पढ्ने गर्छु, हुन त आजभोलि अनलाइनै आउँछ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो। यो पावन भूमिमा यहाँ आउनु नै सबभन्दा ठुलो ऊ हो, उपलब्धि हो। अझ यहाँ टेकेर एउटा कलाकारले पर्फर्म गर्न पाउनु यो सौभाग्यको कुरा हो, यहाँ कसैले चाहेर पनि हुन सक्ने कुरा होइन भन्दै होली बहस भनियो, तर होलीको कुरा एउटा पनि भएन, न हिजोको भयो, न भोलिको भयो, न होलीको भयो, आजको मात्रै भयो। त्यसकारण होली भनेको सद्भावको चाड हो। हामी यति विविधतामा छौँ, यति सांस्कृतिक उसमा छौँ, विविधतामा छौँ। हामी पर्सि बिहिबार होली मनाउँछौँ काठमाडौँमा, पहाडमा। तपाईँहरू 4 गते शुक्रबार होली मनाउनुहुन्छ, 3 गते पनि मनाउनुहुन्छ। यो होलीले फाल्ने रङले तपाईँ हामी सबैको जीवन कलरफुल बनाइदियोस्। हेर्नुहोस्, जति मारुङ्गरी गरे पनि अहिले मलाई सरले भन्नुहुन्थ्यो, आदरणीय नेता जो धर्मेन्द्र झा पनि हाम्रो कलाकार हुन्छ, उहाँहरू तपाईँ धेरै कमाउनु भयो, 4वटा गाडी, गाडीको कुरा आयो, गाडी छ, घर छ, 3 लाखको पलङ इन्डियाबाट मगाएको छ, म्याट्रेस 1.5 लाखको दिल्लीबाट आएको छ, तर निन्द्रा छैन, राति सुत्दैन, अनि भो मजा। सारा चिज छ, नाम छ, दाम छ, तर सुख शान्ति छैन। आजभोलि सब मान्छेलाई रोग हेर्नुहोस्, सुगर नभएको कोही छ? कोही छ? ए घरमा चिनी सिद्धिएको छ? अब महिलाहरूको रोग आफ्नै छ, माइग्रेन आफ्नै हुँदा हुँदा पुरुषको दाइको अस्थायी छ, महिलाको रोग थाहै बसेको थाइराइड। सारा चिज सम्पत्ति छ, तर सुख छैन, चैन छैन। मैले ठुला मान्छेहरूमा त्यो देखेँ। त्यसकारण म त्यो मान्छेलाई खतरा देख्छु जो मान्छे स्वस्थ छ, जो मान्छे बेलुका निदाउँछ, बिहान समयमा उठ्छ। अब पैसा भएर मात्रै पैसा खानु हुँदैन। त्यसो भने त भात 15 लाख, भात 15 लाख पिठो, यता दाल 8 लाख होइन, अचार 5 लाख, एउटा तरकारी 6 लाख, टक्क बस्छ खाएर हो। खाने त त्यही दाल भात हो, दुईटा रोटी हो, त्यो पनि नखा भन्छ डाक्टरले। दुनियाँथरी सम्पत्ति सिस्नु खोजेर राख्नुपर्छ। सिस्नु भन्ने हुन्छ नि हाम्रो पहाडतिर सुगर घटाउनलाई। जमरा दसैँमा हामी टिका लाउँछौँ नि जमरा, त्यो जमराको धुलो खानु परेको छ। करेलाको जुस खाने भए किन पैसा कमाउनु, हेर्नु। त्यस कारणले सुख आफैभित्र हुनुपर्छ, सुखी हुनुहोस्, सबभन्दा ठुलो कुरो त्यही हो। म लामो भाषण गर्दिनँ। होलीको यहाँहरूलाई धेरै धेरै शुभकामना। म अहिले ह्यारी कि प्यारी भन्ने एउटा फिल्म खेलिराखेको छु, त्यसको सुटिङ चलिराखेको थियो, आज प्याकअप गरेर आएँ। यहाँ पनि फिल्म चल्छ, भोलि हामी आउँछौँ। तपाईँहरूले दिनुभएको माया सद्भाव हामीसँग छ। हामी कलाकारले सधैँ देशको विषयमा बोल्छौँ। पूर्व मेची पश्चिम महाकाली हिमाल पहाड तराई कोही छैन पराई। तपाईँहरूलाई दुख्छ हामीलाई दुख्छ। जनकपुरमा केही हुँदा, विराटनगरमा केही हुँदा, वीरगन्जमा केही हुँदा हामीलाई पीडा हुन्छ। जनकपुर लगायत बाढी पहिरो जाँदाखेरि हामीले पनि सरसहयोग गरेका छौँ। हामीलाई भुइँचालो आएर त्यत्रो क्षति हुँदा यहाँबाट कति सहयोग भएको छ। त्यसमा यो सद्भावको होली एकदम राम्रोसँग खेलौँ भन्दै यहाँहरू सबैलाई ह्याप्पी होली भन्न चाहन्छु। Thank you very much, once again good night, नमस्ते।
आज हामी अत्यन्त पवित्र स्थानमा छौँ। जानकी माईले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। सीता भगवानले हामी सबैको कल्याण गरून्, सीता माईले। किन भन्दाखेरि आज हामी खुसी छौँ। यो देश बनाउनको लागि, यो देशलाई सम्पन्न बनाउनको लागि मधेसको भूमिका छ, मधेसको। र मधेस जागेपछि देश जाग्छ, मधेस जागेपछि देशमा विकास हुन्छ। र मधेसबाट कोही प्रधानमन्त्री भयो भने नेपालमा भ्रष्टाचार अन्त्य हुन्छ। तपाईँको लागि, हामी सबैको लागि आज म यहाँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र होली बहसमा म राजेन्द्र महतोलाई चाहिँ आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। लोकतान्त्रिक पार्टीका एउटा शीर्ष व्यक्तित्व र लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता, सांसद, यही क्षेत्रबाट चुनाव जितेर जानुभएका सांसद नेता र भविष्यको प्रधानमन्त्री पनि होला नि राजनीति तपाईँ।
अहाँके हमरा न बुझब है नि, राजेन्द्र महतो पर हम अहाँ करिए न सकै छी।
राजेन्द्र महतोमाथि हमला धेरै हुँदैछ, जनताको हमला छ, जनताको आज।
जनता के हमरा तो बहुत नीक, त्यो राम्रो छ, त्यो हुनुपर्छ के। जनताको गाइडबाट चल्ने हो के, जनताको सल्लाहबाट चल्ने हो, जनताको उठाएको आवाज अनुसार हामीले बोल्ने हो के। त्यसैले हाम्रो मार्गदर्शक भने जनता नै हो नि त। जनताले जुन भनिरहेको छ हामी त्यही कुरा त लिएर जाने हो, त्यही लिएर जाने हो के?
जनताको माग हो, पुरा गर्नु।
त्यही कुराको लागि काम गर्ने हो। त्यो सांसद होइन, सांसद मैले के गर्नुपर्छ? म देशको प्रधानमन्त्री मात्रै होइन, म देशको सांसद हो र सांसदले काम के गर्नुपर्छ मलाई थाहा छ, र हाम्रो जनतालाई पनि थाहा छ के।
प्रधानमन्त्री बन्छु भनेर भन्ने नेताले
देशको प्रधानमन्त्री अहिलेसम्म त मधेसीको भागमा त लेखेको छैन। यो शासक वर्गले मधेसीलाई त हुनै दिएन, यो तपाईँहरूलाई नै पुगेको छैन, यहाँ अर्थात् मालिकलाई नै पुगेको छैन। मधेसीले त के पाउनु? त्यो मधेसीको अब कहिले अब त्यो पनि गर्छौँ, जोगाड पनि गर्दैछु, त्यसको लागि संघर्ष भइरहेको छ। त्यो पनि संघर्ष हुन्छ यो देशमा। यो देशमा मधेसी पनि देशको प्रधानमन्त्री हुन्छ, दलित जनजाति हुन्छ प्रधानमन्त्री।
कानुन छ र पनि अत्याचार किन बुझ्न सकिन, कानुन छ र पनि अत्याचार किन बुझ्न सकिन, अख्तियारको आडैमा भ्रष्टाचार किन बुझ्न सकिन, कानुन छ र पनि अत्याचार किन बुझ्न सकिन। हजारौं उल्टो बुद्धिका अगाडि घुँडा टेक्ने हामी, हजारौं उल्टा बुद्धिका अगाडि घुँडा टेक्ने हामी करोडौं छौँ। हजारौं उल्टो बुद्धिको अगाडि घुँडा टेक्ने हामी करोडौं छौँ। आखिर लाचार किन बुझ्न सकिन, आखिर लाचार किन बुझ्न सकिन।
गीत गाबऽ के शुरू करै छै। चल बोल पढ़। कबीर काने को कांचुका कबीर काने को सब नियम नियम तऽ गीत गाबऽ पड़। बौआ पर काका में की की कुकू बादाम के कई को कौ कौ, पर काका में की की कुकू बादाम के कई को कौ कंकराम। अब विद्यार्थी सब अंदर चुलबुल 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 धिया पुता करैत रहै छै। अरे रोल नंबर 4 जी श्रीमान देबो काने उखाड़ देबो पीठे ततार। छोरा कहै छै हम की केलहुँ मास्टर साहेब, किया करै छी हमरा लाहे। रे तो चुगला जकाँ हिल्लिर बिल्लिर झाँकी मारै छै, दिमाग में छौ गोबर आ टाँकी मारै छै। अरे तैं तो बौआ 3 बरिस से एक एक क्लास में माछी मारै छै। धर पकड़ाया पोथी जो अपन गाम के कई को कौ कंकहरा, पर काका में की की कुकू बादाम के कई को कौ कंक। अहिना पढ़बैत काल एगो विद्यार्थी कहै छै मास्टर साहब, मास्टर साहब, हमरा सवेरे छुट्टी दे दे। तोरा सवेरे छुट्टी दे देबौ रे? कथी ला तोरा सवेरे छुट्टी दे देबौ? घरे काम है। कोन काम हो रे? कोन काम हो? नहीं बड़का काम है सर, आइ हमरा छुट्टी दो दे। रे छुट्टी तोरा कैला दे देबौ? कोन काम हो तोर? काम तो तोर बाबू माय करतौ ने, तोरा पढ़े के बात छौ तो पढ़। फेर बैसा दे ठाढ़ हो। सर हमरा फेर ठाढ़ भऽ रे। सर हमरा छुट्टी दे दे सवेरे। रे कोन काम हो? कहै सर तऽ हाँ कह कह कोन काम हो कह। सर आइ हमरा भाई होते। भाई होतो से तो कोना बुझै छियै रे? हैं तो भगवान छै तोरा आइ भाई होतो। आइ रे 15 दिन पहिने तऽ तो कहले जे हमरा बहिन भेल, आइ तोरा भाई केना होतो? सर ओहि दिन भेल रहै, ओहि दिन बहिन भेल रहै। तऽ आइ तोरा 15 दिन के बाद केना भाई भेल तू रे? नहीं सर, ओहि दिन के से माँ के पेट में दर्द करने रहे तऽ बहिन भेल रहे, आइ बाप के पेट में दर्द करे छै भाई होते।